को हो र, कहाँको हो र अमितजी?
धोबी हान्यो भने टाइटमा डङ्का डङ खोलिदिन्छु म। साँच्ची हो।
कहाँको को हो र?
होइन, त्यो एउटा बहिनी।
तपाईँसँग गेम खेल्नु भएको थियो?
म चिन्छु उहाँलाई। के छ तपाईँको हालखबर?
ठिक छ अमितजी, यहाँ श्रीमतीले वाक्क गरेर आयो, दिमाग खराब।
वाक्क गर, वाक्क गराउने
पेटमा बच्चा लात्ती ल्याउन भन्छ, अब 5 महिना हुन लागिसक्यो, बच्चा लात्ती ल्याउन कि मैले हान्छु?
अनि अब वाक्क न वाक्क गर्ने बनाएर आएपछि वाक्क हुँदैन।
वाक्क नै के कुरै सुन्दा वाक्क लाग्ला। अब पेटमा बच्चाले हान मलाई भन्छ नि। अब 18 हप्ता कतिको हुन लागिसक्यो, अब पेटमा बच्चाले नहानेर कि मैले हान्छु त अनि? अनि तिनी कुरा पनि सुनाउने हो लाइफमा सुन यार। हँ, 2 सप्ताह भयो गन्दै बस। 42 भएपछि म बोरो लिएर थाप्न आउँछु।
म बुझ्दिनँ। ए, 20 चोटि भयो अरे?
हजुर?
20 चोटि भयो भने।
होइन, 20 हप्ता भयो भन्छ, कहाँ 20 चोटि बुढा उल्टा सुन्नुहुन्छ यार। अनि 42 हप्तामा त बच्चा डेलिभरी हुन्छ नि त।
यो हो र?
42 हप्तामा हो नि त, 9 महिनामा ठ्याक्क 42 हप्ता।
एक वर्ष पनि लाग्छ।
1 वर्ष लाग्छ अरे? अरे यार, 1 वर्षमा बच्चा कहाँ, 9 महिना कटेपछि त त्यहाँ त बच्चाले त आफ्नो गु आफै खान थाल्छ अरे।
कहाँ हुन्छ, बिर्सिया पनि हुनसक्छ नि।
होइन अमितजी, 9 महिनाभन्दा बढी राख्दिनँ अरे क्या झट्ट।
अब कसरी थाहा हुन्छ र तपाईँले त्यही बेलामा यही दिनमा हो भनेर?
9 महिना पार भइसकेपछि उसको डेट आइसकेपछि भएन भने बच्चाले आफ्नो दिशा आफै खान सक्छ।
तपाईँलाई नौै महिना त्यही लेखेर राख्ने हो, भित्तामा लेखेर राख्ने हो,
हजुर,
भित्तामा लेखेर राख्ने हो।
खै सुहागरातको दिन गर्दै बस्ने होला। कति बेला भयो भन्दै। गाई डबल पेला यार, बिचरा अमितजीलाई के थाहा बच्चा बच्चाको बारेमा, उहाँ आफू अहिलेसम्म बच्चा जस्तो हुनुहुन्छ।
अघि भने बल्ल बल्ल ल पर्ला आएको थियो, त्यो पनि ट्रेजेडी भइहाल्यो, खतम भयो।
कोसँग?
मेरो त खतम भयो नि बिहा
Who is the lucky person please tell me. मैले तपाईँको लागि भनि फकाइदिन्छु ल, को हो भन्नुहोस्।
भयो, छोडिदियो, होस्, कुरै नगरौँ।
छोड्ने होइन, धोका दिने मान्छेलाई छोड्ने होइन यहाँ। ए कमेन्टमा सबैले मेन्सन गरिसक्यो भयो। ए मेन्सन नगर, छोड यार, केही छैन। नयाँ जीवनको सुरुवात गर्नुपर्छ हामी चाहिँ। सारङ्गी रेटिन्छ, एउटी गए अर्की भेटिन्छ।
अनि त्यो नगर्ने, त्यस्तो नगर्ने, एउटी गए अर्को भेटिन्छ नगर्ने, बरु होल लाइफ बरु यत्तिकै बस्दिने।
हजुर,
त दिया, दिल दिया त दिया, क्यों अर्का फेरि दोस्रो त पटक दिनु पऱ्यो र? एकचोटि दिएपछि दियो हो।
हम तेरी यादों में खोए रहते हैं। त्यही भन्दै अब बस्ने, अब तेरो नाम फिल्मको सलमान खानले जस्तै तेरे बिना तेरे बिना।
होइन, त्यतिसम्म नि नहुने, त्यतिसम्म ट्रेजेडी पनि नहुने, ह्याप्पी हुने। कसैले उसलाई ह्याप्पी हुन्छ भने ह्याप्पी हुन दिने, आफू पनि ह्याप्पी भएर बस्ने, चुपो लाग्ने, तर दिल किन दिने अरूलाई भने नि।
मान्छेले मलाई भन्छ क्या, यो मान्छे किन रिलेसनसिपमा
तपाईँले एउटा घरमा, तपाईँले आफूले एउटा घर बनाउनु भयो, अनि जुन घरमा चाहिँ तपाईँ आफू बस्छु भनेर जुन चाहिँ रुमलाई तपाईँले सिँगार पटार गरेर यो रुम चाहिँ मेरै लागि हो भनेर तपाईँले बनाउनु भयो भने त्यो रुममा अर्को ल्याएर राख्नुहुन्न नि त, कहिले नि राख्नुहुन्छ र?
केटी ए नै नै
यस्तो साथीहरू, ए 1400 साथीहरू ट्याप ट्याप त हान नि यार।
सबै कुरा कुरा
माया गाई भन्नु गर्नुपर्ने।
रुममा अर्को मान्छेलाई ल्याएर राख्नुहुन्छ र राख्नुहुन्न नि, कहिले पनि
मिल्दैन। This is not feasible.
राख्नुहुन्न नि। त्यस्तो that's a set. If I give something somebody होइन, I never.
वाह इङ्ग्लिसमा अमितजी, वाह
वाह भाइ वाह भन्नु न अब के को।
वाह भाइ वाह, बात त सही हो भाइ।
Welcome Suraj भाइ।
भनेपछि सिङ्गल बस्ने पनि ठिकै हो, सिङ्गल बस्ने पनि एउटा वरदानै हो यार।
होइन, मैले यो हिजो अस्तितिर म घुम्न गएको थिएँ, लङ टुर गएको थिएँ म। अनि यसो विचार गर्दाखेरि सोच्दाखेरि लाइफ सिङ्गल लाइफै ठिक रहेछ जस्तो लाग्यो। अब तपाईँले हप्ता गनेर बस्नु नि परेन होइन? ल विचार गर्नु त हप्ता गर्नु पर्थ्यो र पर्दैन थियो। अब बच्चाले पेटमा लात हान्यो भन्दैमा तपाईँले त्यो लात गन्दै बस्नुपर्ने पनि थिएन। अझ कहिलेकाहीँ त कान पनि लगाएर थाम्नु भयो होला यसो गरेर बोल्छ कि भनेर पनि केही आवाज आयो कि
अहिलेसम्म थाहा छैन, अहिलेसम्म थाहा छैन, अब थाम्नु पर्ला। अब
2-4 दिनपछि गएर यसो कान थाप्न थाल्नुहुन्छ, सुमसुमाउनुहुन्छ पेटमा।
ढोक्क लात्ती लान्छ होला है।
अनि साँच्ची तपाईँको त्यो ए साथीहरू, यो भुँडी यत्रो बाहिर भुक्क निस्किसकेपछि अनि फेरि यसरी नाङ्गै फोटो खिच्नेलाई के भन्छ साथीहरू? त्यो चाहिँ के भन्छ?
ए अँ, केटी मान्छेले नाइटो देखाएर है, पुग्लो घ्याम पात्र पेट देखाएर पुरा फोटो खिच्छ नि त नि।
अँ हो, त्यसलाई के भन्छ? ए बेबी सावर, बेबी सावर। अनि तपाईँ बेबी सावर नगर्ने?
ए बिचरा अहिले त सानै छ यार पेट त यार, श्रीमतीको त यार।
ए अलिक ठुलो भएपछि गर्ने होला नि ठुलो।
खै खै के हो त बेबी सावर भन्ने के हो? सावर भनेको नुहाउनु होइन, अन्त पेटभित्रको बच्चालाई कसरी नुहाइदिने यार?
तपाईँ बाहिर नुहाएर अनि यसरी चुप्प गर्ने हो नि त पेटमा।
चुप्पा दिने
अँ पेटमा चुप्प गर्ने हो नि।
कौन से बच्चाले थाहा पाउला र फेरि यार।
त्यो 9 महिनामा रे, 9 महिनामा हो रहेछ।
9 महिनामा हो
अँ
पाउने बेला चुप्पा खाना के, आफ्नो श्रीमती पाउने बेला चुप्पा खाना के ठुलो कुरो भयो र यार।
होइन, त्यो पेट देखाएर अनि पेटमा यसरी देखाएर यसरी हातले यसरी राखेर अनि चुप्प गरेर अनि त्यसपछि तपाईँले त्यो सुट प्यान्ट लगाएर टक्क जानु पऱ्यो। फेरि तपाईँ जेठी भाइ लुगा लगाएर जानु होला होइन?
ए श्रीमतीमा घ्याम पात पेट देखाएर बिना कपडा, म चाहिँ सोट कुट लाएर
अँ
हेट के खालको बेबी सावर यो त्यो त नगर्ने अमितजी, लाज मर्दो हुन्छ भयो यार। मान्छेले के भन्ला यार, त नाङ्गो पेट देखाएर यार।
अनि त्यो त पुरुषार्थ देखाएको भन्ने भयो भने मैले प्रगति गरेँ भनेर मेहनतको फल निस्क्यो भन्ने हो।
के संसारमा जतिले मेहनतको फल निकाले के सबैले फोटो खिच्यान र?
ओ खिच्छ त तिनीहरू, त्यही भएर त तपाईँ नि खिच्नु भने।
त्यो त नगर, लाज मर्दो सिम्पल श्रीमती घाम पात पेट कति देखाउनु दुनियाँलाई यार। त्यसमा त सिर्फ मेरो अधिकार छ कि अरूलाई हेर्ने हो र? कति हाँस्नु दिमाग। तर तपाईँलाई टेन्सन छैन, बेबी सारो गर्न पनि पर्न है, बच्चाको लात्ता गन्दै बस्न पनि पर्न, डक्टरसँग परामर्श लिन पनि पर्न। बेबी डेडिकेसनमा दाइलाई बोलाउनु भनेर रहन् श्रीमतीले।
ए बेबी सावरमा, बेबी सावरमा
ए बेबी सारा
पार्टी नै हुन्छ नि त।
अस्ति केटा केटी सोध्छु भनेको त दिमाग खराब बताएन यार।
ए तपाईँको त साँच्ची तपाईँ त इलेक्ट्रिकबाट चल्ने त्यो यसरी झुलुङ्गे पनि आउँदैछ होइन बच्चा पाइसकेपछि?
अनि के भन्छु भन्थेँ, कस्तो बोल्ने यार। सुरुको दिन क्या अमितजी, जब श्रीमतीको पेटमा अब प्रेग्नेन्ट भएको थाहा भयो नि त, अन्त यसो जाँच गर्नको लागि गयौँ कि भिडियो एक्सरे गर्नको लागि। ल बच्चा छ राख्ने हो कि फाल्ने हो भन्छ के अरे तेरी भैँस कि। त्यहाँ धेरै केटाकेटीहरू फाल्नको लागि पनि जाँदो रहेछ कि, मैले त बुझेँ नि त, हस्पिटलमा यस्तो चल्दो रहेछ कि।
त्यसलाई बिचरा त्यसलाई के थाहा, त्यत्रो उहाँ पैसा खर्च गरेर परामर्श लिएर बल्ल बल्ल भएको भन्ने के थाहा त्यसलाई।
यत्रो 4 वर्षमा घुँडो खोल्साइ खोल्साइ।
कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे।
दिमाग खराब,
1400 साथीहरू ट्याप ट्याप त गर्नुहोस् न कमसेकम यार।
राख्ने हो कि फाल्ने हो भन्छ के अरे यार डक्टरले यार, दिमाग खराब यार, दुःख गरी गरी पाएको छ यार, हाँसो लाएर यार अमितजी यार।
thank you so much.
त्यस्तै मान्छेहरू जाँदो रहेछ क्या त्यहाँ चाहिँ। अब कोही बिचरा फाल्न जाने, कोही अब अनैतिक सम्बन्ध गराएर बिचरा बच्चा बसेकाहरू युज गर्ने बेलामा साधन युज नगर्ने, अनि त जाने बेलामा बच्चा फाल्ने हो के। आफै संयमी पनि हो किन, आफै एउटा शिक्षाको लागि पनि हो गाइज, नराम्रो कुरो के हो र होइन। अब विज्ञानले दिएको त प्रयोग गर्न पर्यो नि त। अनि अनैतिक सम्बन्ध जसको तलमा होस् पाउन्न, अनि लास्टमा बच्चा फाल्न जाँदो रहेछ पागल केटाहरू केटीहरू। त्यो त पाप हो नि त, भ्रूण हत्या थियो त।
हेलमेट भेटेन होला नि त।
हेलमेट भेटेन यही हो
यही हेलमेट चाहिने अनि हेलमेट भएन होला नि त।
गाइज, के हो यही हो,
यही हो।
भ्यालेन्टाइन डे आउँदैछ अरे।
यस्तो भयो होला क्या रुबेन भाइ, खास चाहिँ होइन, पहिला पहिला चाहिँ अब हाम्रो पालामा भन्दाखेरि त्यतिखेर चाहिँ हस्पिटलमा त्यहाँ एउटा बुथ राखेको हुन्थ्यो, त्यो बाहिरपट्टि नै जति चाहिन्छ त्यति लिएर जानुहोस् भनेर लेखेको हुन्थ्यो क्या।
हो,
आजभोलि चाहिँ त्यो नभएर होला।
पहिला त सरकारले यस्ता यस्ता कुराहरू त अन्त फ्रीमा बाँड्थ्यो नि त, एउटा उसको लागि भए पनि।
अहिले चाहिँ त्यो छैन होला, त्यही भएर होला अहिले त्यस्तो भएको।
सरकारै कन्जुस भइसक्यो यत्राको। त्यस्तो नगर केटा, भ्यालेन्टाइन डे आउँदैछ, सावधानी हुने हो। हेर केटा हो, जसको तालमा होस पाइँदैन मेरा मित्रहरू, झुकेर कसैको पेटमा बच्चा बस्ला त्यो फाल्नु एउटा अपराध हो। कसैको आत्मालाई नाश गर्नु एकदम नराम्रो काम हो गाइज है, त्यस्तो नगर्नुहोस् गाइज। गर्लफ्रेन्ड नबना भन्दिनँ म, मना हो, ठिक छ, तर गाइज यार संयमी हो यार गाइज, पाप लाग्छ हो बिचरा तपाईँहरूको। हामी पनि कसैको पेटमा भएको बेला हाम्रा पनि कसैले मान्छेले मार्दै भए फाले भए के हुन्थ्यो। त्यही भएर मेरा मित्र यो शिक्षाको लागि हो, फ्यामिली सो मलाई थाहा छ, ख्याल गर गाइज यस्ता यस्ता कुरामा। सो हल्का शिक्षा दिन मिल्छ कि आफ्नो गर्लफ्रेन्ड छैन
अनि तपाईँ त अनि गर्लफ्रेन्ड भेट्न जानेको विचार थियो त, के भयो, क्यान्सल भयो?
अझ ओके अरे होइन केटीले त गइन यार अमित जी म त यार
हो र? किन उसको बुढाले छुट्टी दिएन क्या?
गइन
उसको बुढाले छुट्टी दिएन क्या?
यार, नकर न श्रीमतीले सुनिरह लाइभ यार, हेरिरह यार, मार्छ यार अमित यार। फेरि मलाई यार कोहीले घर जान दिन्न यार, कहाँ अर्कालाई भेट्ने यार घरमा श्रीमती यस्तो राम्रो श्रीमती हेमा मालिनी जस्तो श्रीमती छ अनि
बच्चा पाउनु भएको है, यति खुसी कि।
घरमा पुरा तिनवटा तिनवटा श्रीमती छोरीछोरी कहाँ अर्का बुढी भेट्ने हो, पाप लाग्छ यार अमित यार।
हो,
हल्का म्यादी पुलिस भए पनि त हल्का त यसो टिकटकर भयो नि, हल्का त इज्जत छ पो।
त्यो विमला पनि म्यादी पुलिस भएर चाहिँ पहिला
को बिमला?
त्यो पनिसमेन्ट खेल्ने विमला,
बिमला होइन विपना हो।
विपना, विपना।
अँ चिठी सलाम गर भन्दाखेरि हान्छ खुट्टा ठोक्काएर पुरा।
त्यसले चाहिँ त्यो तपाईँले यसरी थाप्नु भएको छ के, दाल र भात थापेको प्लेट लगाएर?
यसलाई चिठी सलाम भन्छ क्या अमितजी।
ए म त तपाईँ दाल र भात थाप्नु भयो कि भने नि।
कहाँ दाल भात यो पुलिसमा जहाँ पनि युज हुन्छ, चिठी सलाम भन्छ यसलाई।
त्यो अनि तपाईँहरूलाई चाहिँ खाना पकाएर खाना दिँदैन थियो त्यहाँ?
कहाँ?
ब्यारेकमा?
के दिने, सरकारले खाना भत्ता भन्छ छुटिदिएको हुन्छ। अब त्यही पका आफै टिफिनमा बोकेर जाने तालिममा। अब अन्त पनि सक्छ नजिक नजिक पुलिस चौकीमा सेवा गर्न भन्दै आफै खाने घरदेखि यता दिन सरकार त्यसको लागि छुट्टै भत्ता दिन्छ के।
अँ, त्यो त बुझेँ। ओ साथीहरू, 500 गन हान्नु त, मनी गन हान्नु त एउटाले।
त्यही भएर
Let's go, let's go, let's go, 500 gun, money gun, money gun.
टुइँ है। ल अमितजी।